अहिलेसम्म केही सुनै भएको छैन। यो चाहिँ सदनमा तपाईँले म
सांसदै गएर धर्ना बस्नु पर्यो।
ए हेर्नु भएको छ नि तपाईँ?
अनि
होइन होइन, विगतका नजिर हेर्ने हो भने त
हजुरले
घिसिङसँग एक्सपेक्टेसन बढी भएर रासोपाबाट बाहिरिनु भयो 12 दिनमै। अब तपाईँले पनि कठिन भयो भन्ने कुरा गर्नुभयो, त्यसो त तपाईँसँग पनि गाह्रो हुने होला। भोलि आफ्ना मान्छेहरूलाई होइन दोस्रो तेस्रो वरीयतामा राख्नुपर्ने होला, मुख्यमन्त्रीतिर फेरि जानुपर्ने होला। अब स्थानीय चुनावमा
त्यस्तो स्थितिहरू त्यस्तो त्यो होइन, त्यो लेभलमा यस्तो छ हौ, त्याग नगरी समर्पण को भाव नभइकन केही पनि कुरा अगाडि बढ्न सक्दैन होइन।
तपाईँ त्याग गर्न तयार हो कि होइन?
यो राजनीति गर्ने, पार्टी बनाउने भन्ने कुराहरूमा त त्यागहरू थुप्रै नै हुन्छ होइन। तपाईँको चाहिँ नि एउटा तर्क हुनसक्छ तर पुष्टि हुन किन सक्दैन भने अब यो दलीय सिस्टम हो। म त स्वतन्त्रै भएर लडेर आएको मान्छे हो होइन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ नि के अरे मैले अब धेरै अब्सटेकल्सहरू मैले आफैले पनि भोगेँ होइन। धेरै बाधा व्यवधान, मुद्दा मामिला अनेक थरीको खेपियो। त्यसो हुँदाखेरि त्यति सजिलो छैन जति हामी भन्छौँ, त्यति सजिलो छैन। अब यो निर्दलीय बनाउने भन्दाखेरि सबै कुरा प्रत्यक्ष चुनिनेमा गऱ्यो भने दल पनि सायद नचाहिएला होइन। भोलिको दिनमा सङ्घीय सरकारको पनि प्रमुख चुन्ने, जसमा त हाम्रो एजेन्डा पनि छ, त्यसमा चाहिँ हामी एग्री गर्छौँ होइन। प्रदेशमा पनि त्यसरी नै जाओस्, स्थानीय पनि त्यसरी नै जान्छ र त्यो लाइनमा सरकार जान्छ भने त त्यो ठिकै पनि हुन्छ।
श्रम संस्कृतिले सहयोग गर्छ सरकारलाई त्यो विषयमा।
त्यसपछि चाहिँ दलको औचित्य रहन्न, व्यक्ति उठ्छ होइन। तर अब कति व्यवस्थित हुन्छ त, कसरी गर्छौँ त भन्ने विषय त फेरि खाकासहित आउनु पर्यो होइन।
अब सुकुम्बासी सहितको व्यापक जनप्रदर्शन तपाईँ कहिले आन्दोलनमा त आह्वान गरिरहनु भएको छ?
यस्तो छ, अब आन्दोलन त भइ नै राखेको छ होइन, आन्दोलनहरू भइ नै राखेको छ। अब सरकारले के गर्नुपर्छ भने यो सुकुम्बासीको विषयलाई चाहिँ अब यो भोट माग्ने विषय, आयोग गठन गर्ने अनि उच्च स्तरीय प्राधिकरण गठन गर्ने भन्ने हिसाबको कुराहरू हाम्रो रविजीले पनि गर्नुभएको छ होइन। त्यो गठन मात्रै गर्ने, बसिराख्ने भन्ने हिसाबले गर्नु हुँदैन।
त्यो त भूमि आयोग पनि खारेज भयो नि त्यो पहिला गठन भएको।
अब मैले हो त्यही त भनेको त, अब त्यो पूर्जा दिने आयोगै खारेज गर्यो। अब गरिसकेपछि फेरि अब आफ्नो आयोग बनाउने होला पक्कै पनि।
यो बिचमा तपाईँ त संसदमा पनि हुनुहुन्छ, यो विषयमा गहन एकैछिन मैले रोक्न चाहेँ,
यस्तो छ कि ती आयोगहरू सुन्नु न, ती आयोगहरू चाहिँ तपाईँको पार्टीगत तपाईँको चाहिँ भर्ती गर्ने आयोगहरू जस्तो भयो क्या होइन। एउटा स्थायी रूपले काम गर्ने हिसाबले बनाउनु पर्ने हो, त्यो मनसाय त्यो खालको हुनुपर्ने हो।
केही थियो कि यथार्थ के थियो?
तर यहाँ चाहिँ के भयो भन्दाखेरि कुन पार्टीको सरकार आउँदा बनेको आयोग हो होइन। अनि अब जस्तै पहिला अर्कै पार्टीको चाहिँ सरकार हुँदा बनेको आयोग, अब यो पार्टीको सरकारले तपाईँको चाहिँ के अरे नराख्ने, अनि उसले आफ्नै फेरि बनाउने, अनि अर्को आयो भने फेरि त्यसले आफ्नो बनाउने है।
अब नयाँ समिति गठन गरेर जाने भनेको छ, यत्रो वर्ष लाएर त्यो आयोगले केही काम पनि गरेको भन्ने पनि छ, तपाईँले नजिकबाटै
गरिरहेछ त, त्यसले पनि गरिरहेछ, अभिलेखन गर्यो होला, पक्कै पनि लगत उठायो होला होइन। के कति चाहिँ भूमिहीन सुकुम्बासी हुन्, के कति चाहिँ होइनन् भन्ने कुराको केही न केही काम त गर्यो होला नि त, त्यत्तिकै त बसेन होला।
अनि त्यही खारेज गरिदिँदाखेरि अहिले सरकारलाई अप्ठ्यारो पर्छ कि त्यो विषय
त्यो त स्टार्टबाट गर्नुपर्ने होला अब उहाँहरूले फेरि काम होइन।
शून्यबाट जिरोबाट
त्यसो हुँदाखेरि त धेर त्यो ऊ हुने भयो, डेटा सङ्कलन गरेकै डेटामाथि काम गर्नुपर्छ क्या।
अब मैले अन्तिममा एउटा सोध्न चाहेँ, तपाईँको संसदीय यात्रा चाहिँ कस्तो भइरहेको छ?
Okay, at last.
मेयरबाट संसदमा प्रवेश गर्नुभएको छ,
रमाइलो छ, रमाइलो छ, एक खालको डिफ्रेन्ट छ। पहिला म अब के अरे सीमित एरियाभित्र रिजल्ट ओरिएन्टेड कामहरू गर्थेँ, जस्तै पानी ल्याउने होइन, बगैँचा बनाउने, फुल रोप्ने, अब भनौँ न विभिन्न खालका चाहिँ नि विकासे कामहरू, बाटो बनाउनेदेखि लिएर हरेक कामहरू, त्यो खालको काम गरिन्थ्यो, विद्यालय बनाउने खालको काम गरिन्थ्यो भने अब अहिले आएर चाहिँ तपाईँको देशैभरि के हुँदैछ भन्ने मोनिटर गर्ने, त्यही अनुसार जनताको पक्षमा बोल्ने, देशको स्वाधीनताको पक्षमा बोल्ने, सीमा रक्षाको पक्षमा बोल्ने, सरकारले राम्रो काम गर्यो भने ठिक छ भन्ने, छैन भने तपाईँको यहाँनिर गलत भयो भन्ने हिसाबले एउटा अभिभावकीय भूमिका जस्तो मलाई चाहिँ लाग्छ होइन।
Okay.
त्यसले गर्दाखेरि
हुन त तपाईँ सांसद हो, एउटा पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, त्योभन्दा बाहेक आफूलाई को भनेर चाहिँ चिनाउनुहुन्छ तपाईँले?
म एउटा असल मान्छे हुँ जसको मनमा यो देश छ होइन। यहाँ ठ्याक्क तपाईँ देख्न सक्नुहुन्छ, यहाँ एकचोटि पढिदिनु न, यो पढिदिनु न।
देश सोच्न सकु, म देश बोल्न सकु, देशकै कर्म गर्न सकु, म देशकै लागि मर्न सकु।
जहिले म यही टी सर्टमा हुन्छु, सदनमा चाहिँ यो टी सर्टमा गएको छैन, कुन दिन जान्छु यसैमा।
अब तपाईँले प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्ष मेरो प्रश्न, हजुर मेरो प्रश्न,
आज सिंहदरबार गएको थिएँ, त्यो बायोमेट्रिक्स गर्नुपर्ने रहेछ, हाजिर गर्ने गर्नलाई यस्तो हेर्दै हुनुहुन्थ्यो क्या, अनौठो लाग्यो।
ए यहीँ टी सर्ट लगाएर जानुभएको छ?
तपाईँले पटक पटक प्रधानमन्त्री एकैछिन
त्यही भएर कोट लगाएको, नत्र म चप्पलमा आउँथेँ। चप्पलमा त जानु मिलेन नि त सिंहदरबार, त्यसले गर्दा मिलिरहेको छैन नि।
तपाईँले
तर हेर्न।
के जान दिँदैन चप्पलमा सिंहदरबार?
होइन, त्यो मान हानि गरे जस्तो पनि हुन्छ होला भनेर क्या। चप्पलमा हाफ प्यान्टमा सिंहदरबार जाँदा त त्यो हद भएन अनि।
होइन, विगतका नजिर हेर्ने हो भने त
पछिल्लो चरणमा माननीयज्यू, पछिल्लो चरणमा तपाईँलाई रुदानेसँग जोड्ने गरिन्छ,
एउटा कुरा नि, हजुरले
आयो
के विचार मिलेर हो कि व्यवहार मिलेर हो कि?
एकछिन न, यो मिक्स भयो, उहाँले पनि सोध्दै हुनुहुन्थ्यो कि।
होइन होइन, ठिक छ ठिक छ। विगतका नजिर हेर्ने हो भने त संसदभित्रै कपडा खोलेको दृश्य पनि थियो होइन?
त्यस्तो चाहिँ म चाहिँ गर्दिनँ, त्यो नगर्नुपर्छ।
कुन दिन तपाईँ अब लगाएरै जान्छु भन्नुभयो होइन?
होइन, यो मैले भन्नु खोजेको यो टी सर्ट जुन कुरा छ नि त होइन, तपाईँ कस्तो सोच्दै हुनुहुन्छ भन्ने कुरामा चाहिँ म चाहिँ जहिले पनि यो मन्त्र गुन्जाइरहने मान्छे हो।
यो टी सर्ट है।
त्यसो हुँदाखेरि अब म एउटा असल मान्छे हुँ। तपाईँ सांसद बाहेक चाहिँ अरू के हो जस्तो लाग्छ भन्दाखेरि क्या त्यो प्रसङ्ग फेरि प्रश्न धेरै छ नि त तपाईँहरूको, यताको उत्तर दिनु कि उताको दिनु कि भन्ने खालको भइरहेछ।
ल मेरो उत्तर दिनु पर्यो।
नअल्मलाउनु कि तपाईँको लास्टमा बिट मार्ने होइन।
त ल
त्यसले गर्दाखेरि के छ भने म चाहिँ त्यो खालको मान्छे हो कि, एउटा सानो मान्छे जस्तै त्यो देश बनोस् भन्ने चाहना राख्छ
ल अब तपाईँले पटक पटक प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा मागिराख्नु भएको छ, अहिले पनि माग्दै हुनुहुन्छ तपाईँ, खास कारणहरू चाहिँ के छन्?
हो। अब मैले अस्ति 23 एकछिन 23वटा कारण मैले देखाएको थिएँ त, हेर्नु भएन कि के हो?
त्यसैमा थपिहालेँ मैले, माननीयज्यू, अलि रितो गाग्री पनि लग्नु भएको थियो सिंहदरबारमा।
फेसबुक हेर्ने गर्नु, यो मेरो फेसबुकको वालमा न्युजहरू हुन्छ,
अब भनिदिनुहोस् न, अहिले यतिका मिडियाहरूले कभरेज गरिरहेका छन्, भनिदिनुहोस् 23वटा पोइन्टमा।
के अरे न्युज 23वटा पोइन्टहरू छन् होइन, अब जसलाई मैले अहिले सबै कुरा भनिराख्नु भ्याउँदिनँ।
हजुर,
उहाँले
प्रमुख कारणहरू के छन्?
सीमा रक्षामा चुकिराख्नु भएको छ, सेनाको दुरुपयोग गरिराख्नु भएको छ। नेपाली सेनाले जहाँ पाए त्यहाँ निकाल्ने होइन होइन, त्यो चाहिँ एकदम विषम परिस्थितिमा ठुल्ठुलो के अरे प्राकृतिक प्रकोपहरूमा मात्रै निकाल्नुपर्छ। सङ्कटकाल होइन, जस्तै अब गृहयुद्ध खालको स्थिति आयो भनेदेखि त्यतिखेर चाहिँ देशको तपाईँको चाहिँ सार्वभौम सत्तालाई बचाउनको लागि आर्मी निस्किने हो, अर्थात् त्यो तपाईँको सुकुम्बासी बस्ती र घुमाइने होइन, के अरे चाहिँ त्यसले यता सुन्नुहोस्, त्यसले चाहिँ लोकतन्त्र हो या शासन हो भन्ने कुरामा प्रश्न चिन्ह खडा गरेको छ क्या।
तर तपाईँले यी कुराहरू उठाउँदै गर्दा यो जस्तै जनता सबैभन्दा माथि हुन् तपाईँ भन्नुहुन्छ, तपाईँले बालेन्द्र शाहको विरुद्धमा, यो सरकारको विरुद्धमा बोल्दै गर्दा, केही लेख्दै गर्दा कमेन्ट त तपाईँका विरुद्धमा आउँछ, यसलाई त हेर्नुभयो होला नि तपाईँले।
एकछिन न एकछिन, फेरि तपाईँले नै उत्तर दिनु, म जान्छु अब ल भन्दैछु त। हो, त्यो त उहाँहरूले भाडामा राख्नु भएको छ मान्छे होइन, पहिल्यैदेखि हो। यो त मिडिया एल्गोरिदम उचालेर नै चुनाव पनि जित्नु भयो उहाँहरूले होइन, तथ्यको आधारमा त होइन नि त। अब योभन्दा पनि भरे यति गाली आउँछ होला, तर त्यसले मलाई केही पनि गर्दैन होइन।
यो सीमामा
एकछिन है, अब जस्तै लोकतन्त्रको कुरा गर्नुभयो नि तपाईँले, संसद भनेकै लोकतन्त्र हो क्या। अनि संसदको बैठक चाहिँ तपाईँको क्यान्सल गरी गरी संसद चाहिँ नै होइन छलेर अध्यादेशको बाटोमा किन जानु परेको उहाँहरू? त्यति सुविधाजनक बहुमत छ होइन, जे ल्याउँदा
तर तपाईँको कमेन्ट बक्समा कमेन्ट लेख्ने पनि जनता नै होला नि।
यस्तो छ। उहाँहरू जनता त जनतै हो, तर कस्तो भन्दाखेरि साँचो कुरा के हो स्वीकार्न नसक्ने जनता हो है। कुरा बुझ्नुभयो नि? संसद भनेकै सार्वभौम तपाईँको चाहिँ नेपाली जनता हो क्या। निर्वाचन भनेकै संसद हो। रासपाले मात्रै जितेको हो त देशैभरि, हामीले पनि त भोट त लिएको होला नि त होइन। अनि हामीले लिएको तपाईँको चाहिँ भोट, हामीले लिएको चाहिँ तपाईँको जनमतको चाहिँ कदर गर्छ कि गर्दैन त? सरकारले गर्नुपर्छ कि पर्दैन? त्यो चिज हो। उहाँ आफ्नो तपाईँको गीत, मनको गीत मात्रै गाइराख्ने हो भने त होइन, यो संसदको के भयो त औचित्य? अनि यो संसद एकछिन एकछिन तपाईँले
तपाईँले काम गर्नुहुन्छ तर धेरै बोल्नुहुन्छ भन्ने भइरहेको।
तपाईँले छ नि राष्ट्रपतिलाई किन यार भन्नुभएको तपाईँले?
सुन्नु न, सुन्नु न, सुन्नु न, मैले तपाईँलाई के भन्दैछु भने राम्रो बुझ्नु है, राम्रो बुझ्नु। संसद भनेकै पब्लिक हो होइन। अनि पब्लिकलाई छलेर अध्यादेशको बाटो जानुभयो नि उहाँ होइन, त्यही हो कि उहाँ चाहिँ लोकतन्त्र मान्नु भएन। त्यसले गर्दाखेरि तपाईँले त्यो गाली
उहाँहरूले त जनतालाई छिटो छिटो डेलिभरी दिनका लागि अध्यादेश ल्यायौँ भन्नुभएको छ।
छिटो छिटो डेलिभरी के भनेको? छिटो छिटो डेलिभरी, छिटो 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 गरेर कहाँ पुगिन्छ?
कामहरू जस्तै न्यायालयको कुरा हेर्नुहुन्छ भने प्रधान न्यायाधीश छिटो छिटो सिफारिस गरिसक्नु उहाँहरूले,
छिटो छिटो त्यही त चौथो वरीयताको ल्याउनु भयो नि त होइन, चौथो वरीयताको ल्याउनु भयो, विवादमा त तानिनु भयो होइन।
जोस ल्याउनु पनि
त्यो चिज हो। छिटो छिटो किन छिटो छिटो चाहियो? विधि हुँदैन भनेको के? विधि हुन्छ हुँदैन भन्नु न, तपाईँलाई भन्नु न।
विधि हुन्छ।
सरकारले विधि मान्ने र विधि मनाउने होला नि त होइन र? छिटो भनेर मान्छे सुन्नु न, छिटो धन कमाउने रहरले मान्छेले भ्रष्टाचार गर्ने होइन, अरूको सम्पत्ति लुट्नेतिर लाग्यो भने हुन्छ?
अध्यादेश पनि गैर कानुनी बाटो त होइन भन्नुभएको छ उहाँहरूले।
उत्तर दिनु मलाई।
होइन, त्यो अध्यादेशको कानुनको कुरा र यो लुट्ने कुरा त टोटली फरक हो नि।
होइन होइन होइन, एक एउटा त्यति मात्रै मलाई उत्तर दिनु, त्यति मात्रै उत्तर दिनु न। छिटो धन कमाउनु मन लाग्यो, सर्टकटको धन कमाउनु मन लाग्यो, तस्करीमा लाग्ने, चोरी डकैती र लुटमारमा लाग्यो भने त्यो सही हो?
त्यो त होइन होइन भनेपछि यो सरकार तस्करी गर्ने बाटोतिर लाग्यो भन्नुभयो तपाईँले।
सुन्नु न, म फेरि त्यता नजोड्नु, तपाईँलाई मैले प्रश्न गरेको कुरा छ क्या। त्यसले गर्दा छिटो किन विधि मान्नु पर्यो नि होइन? ढोकाबाट छिर्ने होला नि त, भेन्टिलेटरबाट छिरेर हुन्छ सरकार?
त्यो चिज हो। अध्यादेशको बाटो भनेको भेन्टिलेटरको बाटो हो, होइन?
मेरो प्रश्न नि, तपाईँले राष्ट्रपतिलाई यार भन्नुभयो कि
त्यसले गर्दाखेरि लोकतन्त्रको विरुद्धमा उहाँहरू हुनुहुन्छ।
किन भन्नु, किन नसोध्नु, किन नसोध्नु?
अब थुप्रै कारण छन्, अब मैले यति भने ल।
होइन, राष्ट्रपतिलाई
राष्ट्रपतिलाई यार होइन,
ल अब लास्ट
तपाईँले यार भन्नुभयो,
राष्ट्रपतिलाई यार भन्नुभयो तपाईँले, राष्ट्रपतिलाई यार संवैधानिक निकायलाई जन्तु भन्नुभयो
राष्ट्रपतिलाई यार, राष्ट्रपतिलाई यार भनेको कुरा कहाँ छ? देखाउनु त, हेरौँ, देखाउनु न,
होइन, भन्नुभएको छ तपाईँले,
कस्तो राष्ट्रपति रहेछ यार भन्नुभएको थियो।
हेरौँ, देखाउनु न, हेरौँ, देखाउनु न, हेरौँ, हेरौँ न त, देखाउँ।
तपाईँले भन्नुभएको छ। स्ट्याटस हो
स्टेटसमा जे पायो त्यही तपाईँको चाहिँ के अरे सरकारले ल्यायो, जे पायो त्यही पास गर्दै बस्नु हुँदैन भनेर भनेको क्या। यार त भनिन्छ नि त, के छ र? राष्ट्रपतिलाई यो देशको राष्ट्रपति यार हो भनेको छु र मैले? कस्तो खालको रहेछ यार भने भने त्यो त गाँठे यार यस्तो त भइरहन्छ नि।
त्यो।
तर अलिकति अशोभा
अब सांसदलाई माननीय सम्माननीय सांसद भन्न हुने, सम्मान खोज्ने होइन,
संसदभित्र त्यो
अब राष्ट्रपतिलाई यार भन्ने फेरि
तर उपसभामुखलाई तपाईँले बहिनी भन्दाखेरि पनि आपत्ति जनाउनु भएको थियो तपाईँले।
त्यही त कुरा छ।
संसदभित्र संसदको रोस्टमबाट बहिनी भन्ने मिल्छ?
भने बाहिरबाट जे भन्दा नि हुने त्यसो
सुन्नु न, संसदको रोस्टमबाट बाहिर के अरे तपाईँको छैन बहिनी भन्न मिल्छ त?
भनेपछि बाहिर जे भन्दा पनि हुने, भित्र चाहिँ संयमता अपनाउने
बहिनी बाजे भन्न मिल्छ?
होइन, बाहिर चाहिँ
जे फेरि तपाईँहरूले कुरा बुझ्नु भएन।
भन्ने कुरा।
संसदभित्र बसेर यार होइन बहिनी बाजे केही पनि भन्न पाइँदैन। कुरा बुझ्नुभयो नि? त्यो चिज हो संसदभित्र बसेर।
सफामै छ।
अब स्टेटसको कुरा गर्नुहुन्छ भने चाहिँ सरकारले जे पठाउँछ त्यही पास गर्दै बस्छ, होइन?
तपाईँले धेरै पनि लेख्नुहुन्छ अरे स्ट्याटस।
त्यो त लेख्नुपर्छ, किनभने यस्तो छ, यो चाहिँ यस्तो छ, के छ भने हेट स्टेटस छैन कि अब 3 करोड नेपालीले मलाई म्यासेज पठाइरहेको हुन्छ, म म्यासेज पठाइरहेको हुन्छ, दिनमा 1500 कल जति कल आउँछ मलाई।
किन लेख्या लेखै गर्ने फेरि हेट स्ट्याटस? ए 3 करोड नेपालीले म्यासेज पठाउँछन् तपाईँलाई।
के भने आउँछ, म यहाँ ठगिएँ, मेरो यस्तो भयो, यहाँ यस्तो भत्क्यो। अस्ति भर्खर तपाईँको चाहिँ सुतिरहेको छु, रौसी खोलाबाट फोन आउँछ है, उठाउँदा
रौसी खोला
रोसी
रौसी खोला, रौसी या रौसी केही छैन,
रोसी।
रोसी
एउटा खोला रोसी खोला है, त्यहाँबाट फोन आउँछ। के भन्छ, 4वटा गाडी बगाउन आँट्यो, लु न प्रधानमन्त्रीज्यूलाई फोन गरिदिनु पऱ्यो भन्छ।
अनि अर्को तपाईँहरूमाथि एउटा
सुन्नु न, सुन्नु न, सुन्नु न, त्यसले गर्दाखेरि म मेरो व्यक्तिगत कुरा मात्रै नभएर पब्लिकको कुराहरू लेखिरहेको हुन्छु स्टेटसमा, होइन? तपाईँहरूको पक्षमा नि मैले लेखाएको छु, तपाईँलाई थाहा छ?
तर तपाईँले कुनै दिन के भन्नुभएको थियो भने स्ट्याटसकै सन्दर्भमा म प्रधानमन्त्री भएँ भने स्ट्याटस लेख्दिनँ, काम गर्छु भन्नुभएको
सुन्नु न, सुन्नु न, प्रधानमन्त्रीलाई सुन्नु न, फेरि यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न, प्रधानमन्त्रीलाई तपाईँले प्रश्न सोध्न पाउनु भएको छ अहिलेसम्म? छैन। किन नपाएको?
खिच्न पनि भ्याएको छैन, पाएको छैन हामीले।
एकछिन न सुन्नु न, किन नपाएको थाहा छ?
थियो। त्यो त उहाँको स्वभाव हो नि।
तपाईँको पक्षमा मैले बोलिरहेको छु, प्रधानमन्त्रीले पनि उत्तर दिनुपर्छ यसरी, होइन र?
हो।
होइन, उहाँ एउटा सार्वजनिक पद धारण गरेर बसेको मान्छेको बानी व्यवहार होइन, उहाँ क्रियाकलाप पारदर्शी हुनुपर्छ, पर्दैन? होइन? तपाईँहरूलाई प्रधानमन्त्री कार्यालयमा चियाउनुसम्म दिँदैन, त्यहाँ हटा हटा भन्दैहरू देखाएको थिएँ मैले। त्यसको पक्षमा मैले के अरे स्टेटस लेखेको देख्नुभएको भएन। सो मैले एज अ होल सम्पूर्ण मान्छे भोलि तपाईँहरूलाई तपाईँको नराम्रो हुँदाखेरि तपाईँहरूको पक्षमा खम्बा भएर उभिने मान्छे तपाईँले बोलाइराख्नु पर्दैन, म आफै आउँछु।
तपाईँको पार्टीलाई
पत्रकारलाई दुर्व्यवहार भयो, मैले तपाईँको त्यो उत्तर नदिँदा पनि हुन्थ्यो नि म नत्र, होइन? अघि जाँदा भइहाल्थ्यो त। किन दिएको भन्दाखेरि तपाईँहरूलाई पनि तपाईँहरूको प्रश्न भनेको जनताको प्रश्न हो, होइन? अब यो भोलि जनताले हेर्ने होला नि त। त्यसो भएको कारणले गर्दाखेरि मैले एउटा उत्तर दिनुपर्छ भनेर समय दिएको छु र यो खालको वातावरण सबैलाई सोध्ने वातावरण बनाउनुपर्छ भनेर पनि स्टेटस
ओके ठिक छ।
अनि
एट
लेखाएको छु क्या।
तपाईँको पार्टीलाई केही मान्छेहरूले चाहिँ केही
लास्ट टुङ्गाउँ टुङ्गाउँ अब
ल लास्ट गरौँ।
मानिसहरूले चाहिँ तपाईँको पार्टीलाई क्युआर पार्टी भन्छन् नि अहिले।
क्युआर
क्युआर पार्टी भनेर त्यो
श्रम संस्कृति पार्टी भनेको क्युआर पार्टी
अनि त्यसमा तपाईँको फोटो राखिदिने क्युआर
क्युआर के को लागि क्युआर?
तपाईँले पैसा धेरै माग्नुभयो अरे।
कोड,
यस्तो छ, अब तपाईँको चाहिँ के छ भने हामीले विभिन्न खालका समाजलाई होइन सेवा पुग्ने त्यो उहाँ त खै के भन्ने हो, उहाँ छोडिदिउँ हो, उहाँको के कुरा गर्नु।
विशेष गरी भीम उपाध्यायले अभियान चलाइराख्नु भएको थियो।
अब फेरि अर्को कुरा आउँछ,
भन्नु न। भीमजीलाई पनि एउटा म्यासेज दिनुहोस्, भीम उपाध्यायजीलाई।
केही त होला तपाईँहरूको जुवारी चलिरहेको छ।
उहाँलाई दार्चुला गएर ढुङ्गा बोक्नु, एक डोको ढुङ्गा बोकेर आउनु, एक डोको ढुङ्गा बोक्नु अनि आउनु।
ए भीम उपाध्यायलाई, तर त्यो उमेरमा ढुङ्गा बोक्न सक्नुहुन्छ भने उहाँले?
अनि अर्को आरोप नि अध्यक्षज्यू, क्षेत्रीय र जातीय राजनीति गर्यो श्रम संस्कृतिले भन्छन् उहाँले, अरू केही त्यति उहाँ लगायत केही मान्छे
अनि सुन्नु न, उहाँ पनि एक दिन श्रम संस्कृतिको सदस्यता लिनुहुन्छ, उहाँले लिनुहुन्छ।
भीम उपाध्यायले।
तपाईँले ढेँडोमुखे भन्नुभएको थियो भीम उपाध्यायलाई।
उहाँले मलाई 4 वर्षदेखि खेदा खेदाइ गर्नुहुन्छ है। मैले उहाँको न केही जिस्काइदिएको छु न के खाइदिएको छु होइन। यत्रो तपाईँको चाहिँ नि होइन मान्छेलाई जागरण तपाईँको चाहिँ जोडिरहेको छु, श्रममा जोडिरहेको छु होइन। मैले जति ठुलो तपाईँको चाहिँ नि सोसल एक्टिभिजम कसले ल्यायोस् सामाजिक जागरण देशमा?
आज पूर्वको मान्छे पश्चिममा गएर एक महिना प्लस 1.5 महिनादेखि ढुङ्गा बोकिरहेछ। त्यो लेभलमा मोटिभेट कसले गर्यो? त्यतातिर चाहिँ हेर्नु छैन, खालि के के भनिराख्नुहुन्छ।
होइन, कहिलेका स्क्रिनसट ल्याउनु भएको छ, तपाईँले पैसा उठाउनु भयो, दुरुपयोग गर्नुभयो, भीम उपाध्यायले भनिरहनु भएको छ तपाईँले दुरुपयोग गर्नुभयो पैसा भन्नुभएको छ।
उहाँ त मेलाम्चीको खानेपानीमा मुछिनु भएको मान्छे होइन है।
त्यही प्रकरणमा जोडेर सकिन्छ।
उहाँले कहाँनिर मैले चाहिँ तपाईँको दुरुपयोग गरेको कुरा प्रमाण लिएर आउनु भन्नु न।
स्क्रिनसट राखाइ हुनुहुन्छ ती।
के को स्क्रिनसट?
त्यो जिउँदो मान्छेको मूर्ति पनि भयो रे तपाईँको, शालिग बन्यो रे हर्क सम्पाङको।
त्यो त अरूले बनाइदियो हो, त्यो त लक्की मान्छे हो म।
ल ओके,
उहाँको चाहिँ बन्छ कि बन्दैन अरे त?
त्यो तपाईँले बनाइदिने होला नि त भीम उपाध्यायको, फेरि एउटा कसैले दिनुहोस् न होइन, gift, reply gift.
यस्तो छ, के अरे यस्तो छ, तपाईँहरूलाई पछि थाहा हुन्छ, पछि थाहा हुन्छ। अब अहिले म भन्दै एकछिन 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 पछि तपाईँहरूलाई थाहा हुन्छ।
Okay, at last अन्तिम।
हर्क साम्पाङले गर्नु खोजेको कुरा के रहेछ, भन्नु खोजेको कुरा के रहेछ भन्ने कुरा जो जति विरोध गर्नुहुन्छ नि आज पछि थाहा हुन्छ होइन, पछि थाहा हुन्छ।
ओके ओके,
तर त्यतिखेर अलिक ढिलो हुन्छ
ढिलो हुन्छ।
नोक्सान भइसक्छ।
है, ढिलो ढिलो हुन्छ, ढिलो त्यतिखेर ढिलो हुन्छ होइन, त्यतिखेर ढिलो हुन्छ।
ओके, एट लास्ट
एट लास्ट
एट
र त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, हाम्रो भीम उपाध्यायजीको कुरामा चाहिँ तपाईँ दार्चुलामा गएर एक डोको ढुङ्गा बोकेर आउनु, त्यसपछि मात्रै मसँग कुरा गर्न सक्नुहुन्छ तपाईँले
हजुर, तपाईँले
त्यो बोक्न सक्नु
महावीर पुनले बुद्धि भ्रष्ट भनेर भनिदिनु भयो तपाईँ जस्तो नेतालाई के भन्नुहुन्छ?
महावीर पुनले भनिदिनु भयो तपाईँलाई,
होइन। त्यो हामीलाई त्यसरी उसमा विवादमा तपाईँहरू नल्याउनुहोस्।
उहाँ पनि वैज्ञानिक हो, होइन? उहाँले
होइन?
यस्तो भन्नुहोस्
महावीरजीले भन्नुभयो।
भन्नुभयो।
उस्तो भन्नुहोस् भन्ने कुरा यस्तो होइन, उहाँले यस्तो भन्नुभयो फेरि मैले त्यस्तो भन्ने भन्ने कुरामा तपाईँहरूले त्यो जुवारी नखेलाउनुहोस् होइन।
होइन भन्नुभएकै छ।
उहाँ कस्तो मान्छे म कस्तो मान्छे सबैलाई थाहा छ होइन। उहाँको पनि एउटा लेभल होला, हामी पनि एउटा लेभलमा छौँ। कोही कसैको बुद्धि भ्रष्ट यो त्यो छैन। के छ भने उहाँ किताब बेचेर कारखाना खोल्दै हुनुहुन्छ, शुभकामना छ होइन।
ल अब
म जागरण लिएर देश बनाउन लागेको छु, शुभकामना उहाँले पनि मलाई दिनुपर्छ।
हस्, यति कुरा गरिसके
र तर उहाँले सरकारको पक्षमा होइन आँखा चिम गरेर खराब कुराहरूलाई, सरकारको खराब खराब कदमहरूलाई उहाँले समर्थन गर्नुहुन्छ भने उहाँलाई हामीले चाहिँ नि अब खबरदारी गरौँ भने के खबरदारी गर्नु रे एकजना सांसदलाई होइन, जे होस् सचिनुहोस् भन्ने सल्लाह चाहिँ म दिन्छु।
ओके, अब यति कुरा गरिसकेपछि सारांशमा,
बाँदरलाई लिस्नो लगाइदिनु हुँदैन, उहाँले बाँदरलाई लिस्नो लगाउने काम गरिराख्नु भएको छ।
ल सारांश कन्क्लुजनमा जाउँ। At last one sweet message for mister dear Balen.
उहाँलाई त के भन्नु र, राजीनामा दिनुहोस्, मार्ग प्रशस्त गर्नुहोस् है। तपाईँले सन्तुलित ढङ्गबाट राज्यलाई चलाउन सक्नु भएको छैन। हरेक मान्छे आज आन्दोलित छ, आक्रोशित छ होइन। तपाईँसँग मान्छेको मन दुखेको छ होइन, सांसदहरूको पनि दुखेको छ होइन। आफ्नो सत्ता पक्षलाई मात्रै नहेर्नुहोस्, त्यो सत्ता पक्षभित्रै रहेको सांसदले पनि तपाईँको आज विरोध गरिरहेछ।
यो
त्यो हिसाबले हेर्दाखेरि सल्लाह गरेर तपाईँ चल्न सक्नुहुन्न रहेछ। अब यो हरेक कुरा गुपचुपमा चार पाँचजनाले नेतृत्व के अरे निर्णय गरेर देश चल्दैन होइन। उहाँहरूको पार्टीभित्र के छ भन्ने कुरा मैले बुझिसकेको छु।
मायाको पत्र हो यो तपाईँको।
त्यसले गर्दाखेरि रवि लामिछाने बन्छ होला,
भनेपछि राजीनामा दिएपछि प्रधानमन्त्री को भन्ने त? ए
मान्यज्यू, म एउटा प्रश्न गर्न चाहन्छु।
म त बन्दिनँ होइन, अरू कोही बन्दैन, उहाँ बन्नुहुन्छ।
किन
मान्यज्यू, विशेष गरी अहिले सिन्धुलीमा
उहाँ उत्तर पनि दिनुहुन्न नि त, उत्तर पनि दिनुहुन्न, केही पनि दिनुहुन्न।
भएको श्रीकृष्ण विकको घटना हजुरलाई याद छ कि छैन? म चाहिँ निर्मल परियार, गोर्खा जिल्ला श्रम संस्कृति पार्टीको।
ल अब सकौँ, अब सकौँ, यस्तो हुन्छ र क्या? ल ल अब सकौँ।
मैले हजुरलाई विशेष गरी यो श्रीकृष्ण विकको सिन्धुलीमा भएको घटना सत्रै मृत भेटिएको छ।
सक्यो सक्यो,
यसमा चाहिँ उहाँको चाहिँ अहिलेसम्म
के कसुरमा उहाँ थुनिनु भएको?
उहाँ चाहिँ थुनिनु भन्दा पनि अन्तर्जातीय विवाह गरेको केसमा उहाँलाई चाहिँ हिरासतमा लगियो, तर हिरासतमा चाहिँ भोलिपल्ट उहाँ चाहिँ मृत भेटियो।
ए
अनि उहाँको अहिलेसम्म 18 दिन भइसक्यो। अनि यो विषयमा चाहिँ म श्रम संस्कृति पार्टीको गोर्खा जिल्लामा भएको हिसाबले मैले चाहिँ यसलाई अहिले ह्यान्डल गरिरहेको छु। विशेष गरी उहाँले न्याय पाउनुपर्छ भने तपाईँहरूले।
ए
अनि मैले एउटा
अँ एकदम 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 यता आउनु न, यता आउनु न, यता आउनु न, एकदम एकदम उहाँले न्याय पाउनुपर्छ।
तपाईँ त्यो अगाडि जानु, अगाडि जानु, हो त्यहाँ जानु पऱ्यो क्या।
नमस्ते,
अब
नमस्ते मान्य।
बस्नु बस्नु।
कुरा राख्नु।
विशेष गरी मैले चाहिँ आज हाम्रो श्रम संस्कृति पार्टीको मेरो मान्य हर्क साम्पाङज्यू अध्यक्षज्यूसँग मैले भेट गर्न पाएको छु। मैले चाहिँ यो विशेष गरी यो मुद्दा अघि पनि हामीले प्रेस मिट गरिसकेका छौँ। यो चाहिँ श्रीकृष्ण विक जुन चाहिँ सिन्धुलीमा भएको घटनालाई यहाँ चाहिँ अहिलेसम्म प्रहरीले चाहिँ उहाँको जाहेरी पनि नलिएको अवस्था भन्ने छ। अनि 18 दिन भइसक्यो। अनि अस्ति हाम्रो खगेन्द्रजी र रिमा विश्वकर्माज्यू चाहिँ माननीयज्यूहरू गएर उहाँहरू धरना बस्नुभयो। यो चाहिँ अहिलेसम्म केही सुनै भएको छैन।
ए
यो चाहिँ सदनमा तपाईँले म।
सांसदै गएर धर्ना बस्नु पर्यो?
ए ल हेर्नु भएको छ नि तपाईँ।